हिन्दु धर्मले नै वि*भे*द गर्न सिकाएको छ, नेपाली समाजले वि*भे*द गर्न सिकाएको छ, यो राज्य सत्ताले चाहिँ विभेदलाई चाहिँ सङ्गठित गरेर वि*भे*द गर्न सिकाएको छ।
धर्मले वि*भे*द गरे हो या कुनै व्यक्ति विशेषले?
यो धर्मले पनि धर्ममा जे जे कुराहरू छन् त्यसले वि*भे*द गर्न लगाएको हो। अर्को कुरा के हो भने नेपाली समाजले एउटा जङ्गलको जनावर बाँदरलाई ल्याएर चुलो चौखोमा राखेर आफूसँग सुताएर चाहिँ एउटा जनावरलाई चाहिँ अधिकारको लागि लड्दै गर्दाखेरि हामी कसरी अमानवीय भयौँ? जस्तो कि हामीले नै बनाएको सुन, हामीले नै पिटेको सुनलाई चाहिँ एउटा के अरे शुद्धिकारीको लागि प्रयोग गरिन्छ। हामीले नै बनाएको मूर्ति चाहिँ अशुद्ध हो, शुद्ध हुन्छ, त्यो चाहिँ चोखो हुन्छ र हामीले नै छुनको लागि त्यो हामी अशुद्ध हुन्छौँ र हामी अछुत हुन्छौँ भने अब हाम्रा कदमहरू विभिन्न किसिमका हुनेछन्। अहिले केही समयको लागि चाहिँ हामीले राज्यसँग शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो अधिकार सुनिश्चित गर, यो विभेदको जरा उखेल भनेर भनिरहेका छौँ। यदि साँच्चीकै राज्यले सुनेन भने हामी चाहिँ भोलिका दिनमा एकदमै धेरै अराजक भएर मात्र होइन, हामी हात हातमा खुकुरी ल्याएर चाहिँ हामी तयार हुनेछौँ सडकमा आउनको लागि।
बालेन सरकारले त दलित समुदायसँग माफी मागिसक्यो होइन?
यो माफी मागेर केही पनि हुनेवाला छैन। एउटा चाहिँ त्यो एउटा सकारात्मक पक्ष हो, यो अनुभूति गर्यो सरकारले भन्ने कुरा हो। फेरि यही अनुभूति गरेर भनेर चाहिँ हामी मक्ख परेका छैनौँ, किनभने हजारौँ वर्षदेखि जुन जडा काटेर राखिएको यो समाजले, यो नेपाली समाजले जोगाएको जात प्रथा छ, यसलाई चाहिँ उखेल्नै पर्छ। यो जुन खालको अमानवीय व्यवहार छ यसलाई चाहिँ हामी स्वीकार्य छैन। अब हामी हाम्रै पालामा चाहिँ खतम गर्न चाहन्छौँ।
माइतीघर मण्डलामा कहिलेसम्म बस्ने त अब?
हामी चाहिँ जबसम्म राज्यले कुनै प्रतिक्रिया दिँदैन अथवा जबसम्म राज्यले हामीलाई चाहिँ एउटा खालको न्यायको अनुभूति दिलाउँदैन
के गर्नु पर्यो? राज्यले के गर्नु पर्यो?
तबसम्म चाहिँ हामी सडकमा बस्नेछौँ। राज्यले चाहिँ मैले के पटक पटक के भनिरहेको छु भने हामीले एक नम्बरमा पनि माग राखेका छौँ, यो छुवाछुत विभिन्न किसिमको जातीय विभेद अन्त गर्नको लागि चाहिँ राज्यले एउटा मन्त्रालय चाहिँ गठन गर्नुपर्छ। लगायत समाजले तपाईँले सुनिराख्नु भएको छ, कुनै एउटा दलित मन्त्री भयो भने पनि उसले जातीय विभेद भोग्नु परेको छ, कुनै कार्यालय प्रमुख भयो भने पनि उसले जातीय विभेद भोग्नु परेको छ भने हामी अशिक्षित हुँदैमा के विभेदको चरा चाहिँ यो हामी अशिक्षित भएको कारणले चाहिँ विभेद भएको हो तपाईँहरू मान्नुहुन्छ? यो समाजले क्वेसन गरिरहेको छ, दलित समुदाय शिक्षित हुनुहोस्, तपाईँहरू चाहिँ अलिकति सफा हुनुहोस्, शिक्षित हुनुहोस्, अगाडि बढ्नुहोस्, अनि मात्रै जातको जरा खतम हुन्छ भनिराख्दाखेरि चाहिँ हामीले चाहिँ दलितको लागि त्यसो भए के अरे दलितको लागि चाहिँ यो विकास प्राधिकरण पनि गठन गरिदियो सरकारले र विभिन्न किसिमका विभेद अन्त गर्नको लागि सबैभन्दा पहिला चाहिँ एउटा मन्त्रालय छुट्टै गठन गरेर त्यसको लागि सरकारले नै के के गर्नुपर्छ। हामीले टुक्रा टुक्रामा भन्दै गर्दा हाम्रो शैक्षिक स्तर सुधार, हामीलाई चाहिँ रोजगारी दे भनिराख्दाखेरि त्यो त सरकारले गर्ने होला नि त। हामीले
दलित मन्त्रालय पनि छुट्टै बनाउनु पर्यो,
छिटै बनाउनु पर्यो।
नेपालमा थुप्रै जाति छन्, एउटा मगर जाति छ, राई छ, उनीहरूले पनि मन्त्रालय माग्ला भोलि फेरि।
यो कस्तो भन्दाखेरि हामीले के भनिरहेका छौँ भने हामीले यसरी राखे तापनि हामी चाहिँ सबै किसिमको चाहिँ विभेद चाहँदैनौँ क्या। तपाईँलाई मैले पटक पटक भन्ने गरेको छु, यो कलरको आधारमा पनि नेपालमा विभेद हुने गरेको छ। तपाईँको एउटा हाई पोस्टमा काम गर्ने कर्मचारीले तल पोस्टमा काम गर्ने कर्मचारीलाई विभेद गरिरहेको छ, अग्लो हुने मान्छेले होचोलाई विभेद गरिरहेको छ। एउटा
कतिवटा मन्त्रालय बनाउनु त अब?
त्यसो भएको हुनाले कतिवटा मन्त्रालय बनाउँछ त्यो हामी सबै केही पनि ठेक्का लिँदैनौँ, तर विभेद अन्त गर्नको लागि र यो जात प्रथा खतम गर्नको लागि चाहिँ एउटा विभेदको लागि चाहिँ मन्त्रालय छुट्टै हुनुपर्छ।
अभियन्ता खगेन्द्र सुनारहरू, रिमा विश्वकर्माहरू चाहिँ अब यति बेला सांसद हुनुहुन्छ होइन? यही माइतीघर मण्डलबाट आवाज उठाएर खगेन्द्र सुनार यति बेला सांसद बन्नुभएको छ। तपाईँहरूको पनि योजना त्यो त होइन?
यो अनौठो कुरा होइन क्या, कसैले आफ्नो समुदायको लागि आवाज उठाएर आफ्नो न्यायको, आफ्नो समुदायको न्यायको लागि चाहिँ सदनमा जान्छ भने त्यो त राम्रो कुरा हो नि त।
खगेन्द्र सुनारले दलितको मुद्दा बिर्स्यो भन्छन् कि आजभोलि?
त्यो कतिपय कुराहरू बिर्सिनु भएको छ, जति उहाँले आवाज उठाउनु पर्ने हो त्यति आवाज उठाउनु भएको छैन मान्छौँ। त्यसको मतलब फेरि यो पनि होइन कि मैले भनिरहेको छु एउटा खगेन्द्र सुनारले मात्रै आवाज उठाएर के हुन्छ त? खगेन्द्र सुनार त कुनै मन्त्री पनि होइन, होइन? एउटा सत्ता पक्षकै सरकारमा भए तापनि सरकारलाई त कुनै खगेन्द्र सुनारलाई त कुनै मन्त्रालय दिएको छैन भनिसकेपछि उसको आवाज सरकारले सुने कि सुनेन, सत्ता पक्षका उनका पार्टीका मान्छेहरूले, प्रधानमन्त्रीले सुने कि सुनेन भन्ने कुरा चाहिँ हामीले त्यो कुरा हो नि त।
तपाईँको आवाज सुन्नुभयो कि नै त खगेन्द्र सुनारले, रिमा विश्वकर्माहरूले?
थाहा छैन, हामी आज 10 दिन भयो, आज सरकारले चाहिँ यो जातीय विभेद मुक्त घोषणा गरेको आज 20औं वर्ष भयो, तर 20औं जनाभन्दा धेरै मान्छेहरू चाहिँ जातिकै कारणले, विभेदकै कारणले शिकार हुनु परेको छ, मर्नु परेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी यसरी आएका छौँ। अब हाम्रै पालामा खतम गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँहरू 10 दिन भयो माइतीघर मण्डलामा बस्नुभएको, तपाईँलाई भेट्न कोही आउनुभएको छैन?
कोही पनि आउनु भएको छैन।
के भन्न चाहन्छु माइतीघर सडकबाट खगेन्द्र सुनारजीलाई?
खगेन्द्र सुनारज्यूलाई भन्दा पनि हामी सत्ता पक्षको सत्तालाई चाहिँ भन्न चाहन्छौँ, सरकारलाई चाहिँ भन्न चाहन्छौँ, यदि साँच्चीकै विभेद मुक्त गर्न चाहने हो, समृद्ध समाज निर्माण गर्न चाहन्छस् भने सरकार हाम्रो आवाज सुन्नै पर्ने हुन्छ, होइन? यदि होइन भने चाहिँ अब साँच्चीकै हामी लड्नकै लागि, भिड्नकै लागि तयार भएर सडकमा निस्किएका छौँ। अब हामी जसरी पनि जुन रूपले पनि प्रतिकार गर्न सक्छौँ, यसको लागि चाहिँ तयार भएर बस्नु भन्न चाहन्छौँ।
राज्य कहाँ छ, दलितहरू सडकमा छन् भन्ने पोस्टर बोकेर एकजना दलित युवा माइतीघर मण्डलामा देखिरहेको छौँ हामी। किन आउनुभएको तपाईँ सडकमा?
तपाईँले एकजना भन्नुभयो, प्रश्नमै गलत भयो, हामी धेरैजना छौँ पहिलो कुरा। दोस्रो कुरा किन आउनुभयो भन्ने कुरा तपाईँले यो पोस्टरमा देखिराख्नु भएको छ। राज्य कहाँ छ, दलितहरू सडकमा छ। नेपालमा सत्ताहरू सरकारहरू बेला बेला बदलिराख्ने, राजनैतिक तपाईँ चाहिँ परिवर्तनहरू भइराख्ने, तर दलितहरूका, उत्पीडितहरूका, सीमान्तकृतहरूका मुद्दा र तिनको जीवनस्थल जे नबदलिने खालको नेपालको परम्परावादी राज्य संरचना छ, यसका विरुद्धमा हो।
तपाईँ किन सडकमा आज? सडकमा आएर न्याय मिल्छ त भने?
अब सिंहदरबारभित्र गरिबहरूलाई, उत्पीडनहरूलाई बन्देज भएपछि तिनीहरूको आउने ठाउँ भनेको सडक मात्रै हुन्छ। सडकबाट हामीले आफ्ना मागहरू सरकारलाई ध्यान आकर्षण गराएका छौँ। सायद
अहिलेको सरकारले त दलितसँग माफी मागिसक्यो।
तपाईँले कहाँनिर माफी मागेको देख्नुभयो सरकारले? कसले चाहिँ माफी माग्यो, कहाँ चाहिँ?
रवि लामिछाने रोस्टमबाटै माफी माग्नुभयो,
रवि लामिछाने सरकारको प्रमुख हो, उहाँ सरकारको प्रमुख हो, राष्ट्रपति हो, प्रधानमन्त्री हो,
सत्तारूढ दलको सभापति।
सत्तारूढ दलको सभापति, उहाँ एउटा पार्टीको सभापति हो। उहाँले माफी माग्ने कुरा त कस्तो हुन्छ भनेपछि संसारभरिको तपाईँले चाहिँ अभ्यास हेर्नुभयो भने माफीसँगै ऐतिहासिक रूपमा बहिष्करण परेका समुदायहरूलाई क्षतिपूर्ति दिने चाहिँ अभ्यास छ। त्यसो भए रवि लामिछानेले माफी माग्ने कुरा त उहाँको पार्टीमा क्षतिपूर्ति दिनु पर्यो। त्यसो भए उहाँको पार्टीमा उहाँले क्षतिपूर्ति दिनुभएको छ त?
बालेन सरकारले दलितसँग माफी मागेको छैन।
छैन। बालेन सरकारले माफी पनि मागेको छैन। सरकारको नीति तथा कार्यक्रममा पनि दलितहरूका मुद्दा आएन, सरकारको बजेटमा पनि दलितहरूको मुद्दा आएन। तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? सायद मैले देखाएको छैन।
नयाँ सरकारले पनि दलितको लागि केही नगरे हो त भने?
अब नयाँ सरकार टोटल्ली झन् यो त शेरबहादुर देउवा भन्दा पनि कमजोर देख्यो काङ्ग्रेसभन्दा पनि। किन? शेरबहादुर देउवाले त कम्तीमा दलित आयोग सायोग के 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 बनाउने काम गरेका थिए नि। अहिलेको सरकारले तपाईँ चाहिँ हामीले ठुलो अपेक्षा राखेका हो अहिलेको सरकारप्रति।
अहिले संसदमा त दलित सांसद देखिरहेको छु, खगेन्द्र सुनारहरू, रिमा विश्वकर्माहरू।
सांसद त खगेन्द्र सुनार र रिमु विश्वकर्मा तपाईँले अहिले देख्नुभयो, अर्को कोही सुनार अर्को विश्वकर्मा हिजो पनि हुन्थ्यो। त्यो नेपालको संविधान 2072 जारी भएदेखि यता जनसङ्ख्याको अनुपातमा अथवा समानुपातिक सांसदहरू गइरहने त्यो हिजो परम्परावादी संरचना हो। त्यो अहिले मात्रै तपाईँहरूले देख्नुभयो, अनौठो मान्नुभयो होला, अहिले होइन, त्यो पहिलेदेखि भइरहनुहुन्थ्यो। त्यो एकाध मान्छेलाई तपाईँ चाहिँ पार्लियामेन्टमा लिएर दलितहरूको मुद्दा हलाउने कुरा त होइन फेरि, होइन? दलितहरूको मुद्दा त तपाईँ चाहिँ आर्थिक हिसाबले, सामाजिक हिसाबले, शैक्षिक हिसाबले, राजनीतिक हिसाबले उनले जति तपाईँ चाहिँ पाउनुपर्ने हो त्यो खालको पाएर ऐतिहासिक रूपमा बहिष्करण परेका समुदायको यो जातीय विभेद जिरो टोलरेन्स बनाउने एउटा नीति अनुरूप अगाडि बढेपछि मात्रै हुने हो नि त। एक दुईजना सांसद लगेर हुने कुरा होइन नि त।
ट्याक्कै तपाईँ यो माइतीघर मण्डलाबाट बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
बालेन सरकारलाई हामीले अहिले धेरै बालेन सरकारको टिका टिप्पणी गरेका छौँ। हामीले सरकार बदलिएसँगै होइन यत्रो तपाईँ चाहिँ म्यान्डेट छ होइन, झन्डै 52-53 लाख तपाईँ चाहिँ समानुपातिक भोट ल्यायो, त्यसमा दलितहरूको ठुलो तपाईँ चाहिँ हिस्सा पनि छ, दलितहरूले पनि भोट दिएका छन्। यो सरकारसँग आज 3000 वर्ष भयो दलितहरू तपाईँ चाहिँ उत्पीडनमा परेको, जातीय विभेदमा परेको, यो सरकारले मुक्त गरिदिएको भयो भन्ने हाम्रो अपेक्षा हो। यद्यपि गर्छ भन्ने आशा त करिब करिब अहिले मरिसकेको छ।
छुवाछुत अन्त्य गर्ने जिम्मा राज्यको होइन भनेर एकजना युवा माइतीघर मण्डलामा उभिरहनु भएको छ। तपाईँको शुभ नाम?
दिनेश विक।
कति भयो तपाईँ यो माइतीघर मण्डलामा बसिरहेको?
आज 24 दिन भयो।
के को लागि बस्नुभएको तपाईँ माइतीघर मण्डलामा?
हामीले सत्यौँदेखि मान्छे भएर पनि यो समाजमा अमानवीय जीवन बिताएका दलितहरूलाई मान्छे भएर बाँच्ने अधिकार दिए राज्य भनेर बसिरहेछौँ।
दलितको लागि तपाईँ बसिरहनु भयो, दलितको हकितको लागि।
एकदम मैले अघि पनि भने तपाईँको सत्यौँदेखि मान्छे त भइयो तर मान्छेको जीवन बाँच्न पाइएन। त अब यो राज्यले मान्छे भएर बाँच्ने अधिकार दिन्छ कि दिँदैन त्यसको लागि हामी खबरदार गर्न माइतीघर मण्डला आज निरन्तर 24 दिन भयो यता बसिरहेछौँ।
माइतीघरमा त बेरोजगार युवाहरू आउँछन्, यो काम नपाएर युवाहरू आउँछन्, यो माइतीघर मण्डलामा धरना दिने भन्ने आरोप लाग्छ तपाईँहरूमाथि।
यसलाई यसरी बुझ्न पर्यो। माइतीघर मण्डलामा बेरोजगारहरू आउँछन्, तपाईँको काम नभएकाहरू दिनभर डुलेर खान आउँछन् बेलुका गएर भन्ने त्यो वातावरण त बन्ने कुरा एउटा हो। तर फेरि इस्यु हेर्दा उसको विषयवस्तु हेर्दा फेरि कुन आधारले किन आयो भन्ने कुरा पनि त हुन्छ। जस्तै हामीले तपाईँको यो समाजमा मान्छे भएर पनि मान्छे नभएका दलितहरूले यो समाजमा आजको 21औँ शताब्दीमा पनि यो राज्यले मुक्ति किन दिन चाहेन त, होइन?
त आज पनि मान्छे न के अरे मान्छे भएर बाँच्न नपाउनुमा हाम्रो कमजोरी हो या राज्यको कमजोरी हो? त्यसैले हामीले काम नपाएर भन्दा पनि हामी मान्छे भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा हाम्रो मुद्दा बोकेर आएको छौँ।
माइतीघर मण्डलामा बस्यो भने डलर झर्छ भन्छन् हो त?
खै आजसम्म हामीलाई झर्या छैन, अब त्यो भन्नेहरूलाई सोध्नुपर्ने हुन्छ यो विषयमा। हामीले चाहिँ छैन, हामी
तपाईँलाई डलर झरेको छैन? दलितको नाममा राजनीति गर्छन् यिनीहरू भन्छन्।
होइन, यसलाई दुईवटा दृष्टिकोणबाट विश्लेषण गर्न सकिन्छ। एउटा विश्लेषण एउटा कस्तो हो भनेपछि तपाईँको दलितको मुद्दालाई लिएर दलितको नाममा राजनीति गर्छन्, नेता हुन्छन् भन्ने कुरा त फेरि काहीँ कतै अब त्यो अगाडिका दलित आन्दोलन गर्ने दलित अधिकार कर्मीहरूले काहीँ कतै फेरि त्यो खालको एउटा नेरेटिभ बनाइदिएका कारणले उहाँहरूलाई पर्ने कुरा पनि स्वाभाविक हो। र हामीले के भनेको छौँ भने हामी नेता बन्न पनि आएका छैनौँ, हामी तपाईँको डलर कमाउन नि आएका छौँ। हामीले मात्र के भनेको छौँ भने हामीलाई मुक्ति चाहियो, मान्छेले मान्छेमाथि गरिने व्यवहार सम्मान हुनु पर्यो, यति हो हाम्रो सटिक रूपमा माग।